काकरभिट्टा 394, धरान 321, विराटनगर 324। कति हर्न बजाउँछ यार केटाहरू, काम छैन ल्याएर बजा। बाख्रा त पुरै रोडभरि, बाटो एकदम स्ट्रेट, दायाँ बायाँ रुख मात्र भएको, बाटो परसम्म देखिन्छ। बाटो अटो गर्न दिन्न है राजा, बाटो चेक्छ फेरि। 100 पटो 100 पटो 100 पटो 103 104 105। फोहोर फाल्न सख्त मनाइ, बोट बिरुवा फाल्न, बोट बिरुवा भाँच्नलाई सख्त मनाइ भनेर लेखेको चाहिँ छ। गरिबमा खलखली जिउमा पसिना आए बेलामा अब यतिको धुलो खान पाइसकेपछि त काइता भइगयो नि। यो ए म तल्लो चौक पुगेर फेरि त्यहाँबाट घुमेर यस्तो घुमेर आउनुपर्ने छ फेरि मासतिरै। कडा डाइभर्सन रहेछ नि यो। लट्ठी सट्ठी बोकेर हिँडेको मान्छे कुट्ने हिँडे त होइनन् नि, मान्छे कुट्ने हिँडे त होइनन् होला नि। चेकिङ रहेछ, ठिक छ, तर जङ्गलको बिचमा चाहिँ चेकिङ किन गर्छन् हाम्रो साथीहरूले? हामी यहाँबाट टक्क राइट लाएर भरत तालतिर लाग्छौँ। मानव निर्मित ताल भनेको ठुलै रहेछ हौ। हाम्रो अब बोटिङ स्टार्ट हुनु हुन आँट्यो। पछाडि थाल हेर्नु त, थाल बोटको पछाडिपट्टि छ, साइडबाट। दुई रन मारे सँगसँगै हाम्रो 200 को दरले फिल्म फर्क्यो। तालको अर्को छेउ हो, यतापट्टि अर्को नयाँ पनि बन्दैछ अरे। यो त फेवा ताल भन्दा पनि ठुलो हुन्छ जस्तो यसो विचार गर्दा। हेलो हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको मेरो यो भिडियो चाहिँ हेटौँडादेखि भरत ताल, खासमा त्यो तालको नाम चाहिँ बाग्मति ताल हो, तर हाम्रो मेयर साहबको नाम भरत भएको भएर चाहिँ मेयर साहबको विशेष पहलमा चाहिँ त्यो ताल बनेको भएर चाहिँ भरत ताल भएको रे भन्ने सुनेको छु है। त्यही भएर भरत तालसम्मको हुन्छ, तर आजै चाहिँ पुगिन्न। आज हेटौँडाबाट हिँड्दाखेरि नै लगभग 5 जति बज्न लागिसक्यो। अब यहाँबाट जतिसुकै फास्ट गए पनि त्यहाँ गएर रमाइलो गर्ने कन्डिसन हुँदैन। त्यो भएको भएर आज चाहिँ बिच बाटोमा बस्छु, भोलिबाट फेरि भरत तालको यात्रा चाहिँ भोलि 2 दिनको भिडियो समेटेर चाहिँ भरत तालको यात्रा सुरु हुन्छ हाम्रो। के अरे भरत तालको यात्रा टुङ्गिन्छ। भिडियो हेर्दै गर्नुहोला। अब भिडियोमा सँगसँगै हेर्दै हुनुहुन्छ नि हेटौँडा बजारको मेन रोड, दायाँ बायाँ हरियाली रुख, बिचमा टक्क सडक, भ्यू दामी देखिएछ। ल हेर्नुहोस्। अब यहाँबाट चाहिँ काकरभिट्टा 394, धरान 321, विराटनगर 324, वीरगञ्ज 57 किलोमिटर। हामी यी चारैवटा ठाउँमा कतै पनि जाँदैनौँ। खासमा चाहिँ यो एरिया चाहिँ खासमा के भन्छ, चुरे क्षेत्र भन्छ कि क्या हो जस्तो लाग्छ है। यो चाहिँ प्रायः यो एरिया अलि जङ्गल नै बढी छन्। पथलैया पुग्नुभन्दा अलि यतै वरै हो। जस्तो यहाँ चाहिँ यो एरियातिर चाहिँ कति 1 नम्बर पुल, 2 नम्बर पुल, 3 नम्बर पुल समथिङ के के छ भन्दा भन्दै ठ्याक्कै आयो। अब तर कति नम्बर पुल भनेर चाहिँ मलाई पनि थाहा छैन है। यो अम्लेखगञ्ज पुल चाहिँ रहेछ यो चाहिँ। तर यसमा 1 नम्बर 2 नम्बर भनेर छ क्या, कता कता हो चाहिँ मलाई पनि थाहा छैन। प्रायः यसो अब यो हाइवेमा चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने हाइवे हो यो। यो हाइवेमा चाहिँ प्रायः यसो बजार आउँछ, अनि बजारपछि सानसानो बजार काहीँ काहीँ मात्र हो, नत्र लगभग लगभग जङ्गलको बाटो यता र उता यता र उता यता र उता गर्दै हिँड्नुपर्छ। यतिखेरसम्म भिडियो हेरिरहनु भएको छ भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यो फेरि वीरगन्जबाट मालवाहक गाडीहरू टनाटन आउने भएको भएर यो बाटो चाहिँ अलिकति रिक्सी पनि हुन्छ, अलि प्याक पनि हुन्छ, सँगसँगै अलि ठुला गाडी बढी चल्ने भएको भएर अलि बाइक चलाउनलाई अलिक गाह्रो पनि हुन्छ, गाडीहरूले बढी पेल्छ नि त, त्यो भएको भएर। तर मिलाएर चलाउनुपर्छ, आत्तिनु हुँदैन हाइवेमा चलाउँदाखेरि। यस्तै हो, ट्राफिक नियमको पालना गरौँ, सादा विचार ए सादा जीवन उच्च विचार। ल हाम्रो गुरुजीले त्यसरी लेख्नु भएको रहेछ। कति हर्न बजाउँछ यार केटाहरू, काम छैन ल्याएर बजा। म चाहिँ अहिले अम्लेखगञ्ज आइपुगेँ। अम्लेखगञ्ज चाहिँ हामी काठमाडौँवासीको लागि चाहिँ एकदम विशेष महत्त्वपूर्ण ठाउँ मान्दा नि हुन्छ होइन। ऊ यो अगाडि देखिरहनु भएको छ होला नि, देखिन्छ देखिन्न क्यामेराले होइन। त्यहाँ चाहिँ तेलको डिपो छ क्या। राजधानी काठमाडौँमा प्रायः जसो तेल ढुवानी चाहिँ यही अम्लेखगञ्जबाट हुन्छ क्या। यहाँबाट चाहिँ पहिला रक्सौलबाट यहाँसम्म आउँछ, अनि यहाँबाट चाहिँ ढुवानी गरेर काठमाडौँ पुऱ्याउँछ क्या। ल हेर्नु, टिप्परको लाइनहरू टनाटन छ। अब यहाँदेखि पुरै टिप्परको लाइन हो, यिनीहरू सायद तेल भर्नलाई बसेको होला नि। त्यही हो, नेपाल आयल निगम अम्लेखगञ्ज डिपो भन्छ यसलाई। यहाँबाट चाहिँ काठमाडौँको लागि चाहिँ भएभरको काठमाडौँ लगायत आसपास अझ विशेष गरी यो एरियाले धान्ने चाहिँ धेरै छ अम्लेखगञ्ज। यहाँ चाहिँ तेल वीरगञ्ज हुँदै रक्सौलबाट आउँछ होइन। त्यो भएको भएर चाहिँ पहिला अम्लेखगञ्ज आउँछ, अनि त्यसपछि यहाँबाट चाहिँ फेरि लोड भएर चाहिँ काठमाडौँको लागि छुट्टै जाने हो, डाइरेक्ट रक्सौलबाट काठमाडौँ जाने होइन। काठमाडौँ पनि सुरुमा यहाँबाट थानकोट डिपो जान्छ, अनि थानकोट डिपोबाट चाहिँ पेट्रोल पम्प भर्न जाने हो। कुरो त्यस्तो हो हजुर, हेर्नुहोस् है। अब अम्लेखगञ्जबाट पनि गुटुङटुङ अगाडितिर लाग्यो। अब यहाँबाट फेरि बाटो अलिअलि अप्ठ्यारो छ जस्तो लागिरहेछ मलाई, कता कता त्यो बढी लचक यस्तो लचक यस्तो के भन्छ लचक लचक गर्ने भएको भएर त्यही नि केही छैन, बिस्तारै गइन्छ, हतार नगरी गइसकेपछि टेन्सनै छैन हामीलाई। अहिले पथलैया बजार आइयो हामी चाहिँ। अब हामी वीरगञ्ज ए निजगढतिर जाने, हामी चाहिँ यस्तो लेफ्ट लगाएर जान्छौँ। यहाँबाट सिधा गयो भने चाहिँ वीरगञ्ज, वीरगञ्ज हुँदै के सिमरा, सिमरा पहिला, अनि त्यसपछि वीरगञ्ज, वीरगञ्ज हुँदै अनि त्यसपछि इन्डिया, इन्डियाको बोर्डर रक्सौल ल्याएर बाख्रा त पुरै रोडभरि छरपष्टै छ नि त। अब यो पथलैयाबाट यता यता लाग्दै गइसकेपछि चाहिँ हाम्रो निजगढको यात्रा सुरु हुन्छ। आजको हाम्रो बसाइ निजगढ हुन पनि सक्छ या चन्द्रनिवापुर चपुर भन्छ त्यहाँसम्म पुग्न पनि सक्छ। हेरौँ, हामी स्लो जाने भएको भएर चाहिँ जता पुग्छ त्यतै गएर बास बस्ने भन्ने हिसाबमा चाहिँ हिँडिरहेको हो। सायद यो जङ्गललाई निजगढको जङ्गल भन्छ कि जस्तो चाहिँ लागेछ, म एक्ज्याक्ट कन्फर्म त भइनँ होइन, तर पनि यो जङ्गलमा चाहिँ एकदम क्या दायाँ बायाँ रुख, सिधा तपाईँको के अरे बाटो होइन, त्यसपछि बाटो एकदम स्ट्रेट, दायाँ बायाँ रुख मात्र भएको बाटो परसम्म देखिन्छ। तर अझ बेलुकाको टाइम भएर तुवालो लागिसक्यो भएर अलि कम कम देखेको छ छन चाहिँ होइन। तर इनकेस अरू बेलामा हो भने दामी देखिन्छ यो बाटो। फेरि बिहानको टाइममा चाहिँ दामी देखिन्छ जस्तो लाग्छ मलाई। टुङ टुङ डिस टुङ टुङ डिस टुङ टुङ डिस। बाइक स्पिड हालेको बेलामा यो यस्तो यस्तो लचक लचकवाला पऱ्यो भने चाहिँ बाजा बज्छ। यी दाइ जङ्गलमा एक्लै एक्लै किन दौडेको हुन्, नत्र भने चाहिँ यति स्ट्रेट बाटोमा यस्तो कुटुङटुङ सिधा जाने हो भने कम त मजा आउँदैन हो। आनन्द लगभग कति कति हो, 95 96 97 98 99 100 100 कट्न सकेन क्या हो। 100 1 2 3 4 5 6 7 बाटो म ओभरटेक गर्न दिन्न है राजा, बाटो चेक्छु फेरि। 100 कट्यो 100 कट्यो 100 कट्यो 103 104 105 106 107 108 109 110 भयो।
यहाँभन्दा धेरै दौडाउनु हुन्न, यहाँभन्दा धेरै दौडायो भने चाहिँ मेरो खलासी खस्छ फेरि। सिङ्गल भए त 150 128सम्म हालेको छु सिङ्गलमा, र सँगसँगै अलि मान्छे कस्तो पर्छ त्यसमा पनि भर पर्छ, त्यो अनुसार चाहिँ हालेको छु 128सम्म। तर डबल पनि अलि पछाडिको मान्छे डराउनेवाला पऱ्यो भने गाह्रो हुन्छ। यो पुलहरू चाहिँ लास्टै अप्ठ्यारो छ यताको है, फेरि खत्तम छ। खास गरी यो इलाका चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्दो रहेछ होइन, त्यही भएर सैनिक इलाका पनि हो। फोहोर फाल्न सख्त मनाइ, बोट बिरुवा भाँच्नलाई सख्त मनाइ भनेर लेखेको चाहिँ छ। तर अब यहाँ बोट बिरुवा त खास कसले भाँच्छ होला र। अनि सँगसँगै अर्को के लेखेको थियो, ए गति सीमित भन्ने थियो, तर यहाँ त अरूले 80-90 भन्दा घटी दौडाएको कसैले केही देख्दिनँ, मै मात्र हो त्यही 50-60को स्पिडमा दौडिन्छ चाहिँ। जे भए पनि सबै कुरा लेख्न चाहिँ लेखेको छ। अब यो निकुञ्ज घुम्नको लागि चाहिँ कहाँबाट जानुपर्छ भनेर भन्दाखेरि चाहिँ अघि नै त्यो अम्लेखगञ्ज साइडतिरबाट एउटा थियो पर्साको मेन बोर्ड चाहिँ, सायद त्यहीँबाट चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज घुम्न मिल्छ होला होइन। त्योभन्दा बाहेक यता अन्त कतै छ कि त्यो चाहिँ मलाई थाहा छैन। इनकेस कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला।
बाटो राम्रो हेर्नु त कति होला।
निजगढ नगरपालिका कोलहबी नगरपालिका रहेछ ल, उता जान्छ है निजगढ। हामी निजगढ जाने हो नि त, त्यो भएको भएर हामी चाहिँ यो डाइभर्सन बाटो हुँदै जान्छौँ। त्यहाँ पर नि दुई ठाउँमा डाइभर्सन भेटिसकेको थियो है। अब यहाँ पनि डाइभर्सन हुँदै नपर्ने भयो। अब यो डाइभर्सन कति लामो छ भनेर चाहिँ थाहा छैन। गरिबमा खलखली जिउमा पसिना आए बेलामा अब यतिको धुलो खान पाइसकेपछि त काइता भइगयो नि। यो भनेको पूर्व पश्चिम राजमार्गको चाहिँ के अरे सस्तो पाउडर। पूर्व पश्चिम राजमार्गमा चाहिँ के अरे प्योर अफरोडको मजा लिन चाहिँ पाइँदछ है यता चाहिँ, यो निजगढ साइडतिर। तपाईँहरू आउँदै हुनुहुन्छ भने त्यही अनुसार माइन्ड मेकअप गरेर आउनुहोस्। ए काइता रहेछ बाटो, ल यस्तो मजाको बाटो कहाँ देख्न पाइन्छ र हौ। गुटुङटुङ ए पुरै पल्लो छेउछाउ खोला किनार किनारै दौडाउनु जस्तो। अब यस्तो बाटोमा ठुलो गाडीको पछि लाग्न परिहाल्छ, अनि त काइता भइहाल्छ नि। हैट हैट ए म तल्लो छेउ पुगेर फेरि त्यहाँबाट घुमेर यस्तो घुमेर आउनुपर्ने छ फेरि मासतिर। कडा डाइभर्सन रहेछ नि यो।
यो फास्ट्र्याक सम्बन्धी जानकारी छ है। अब यो मैले चाहिँ पुरो पढ्ने टाइम लाग्छ, त्यही भएर तपाईँहरू एकपल्ट यसो पज गरेर पढ्नु होला है त। म चाहिँ अहिले काठमाडौँ तराई फास्ट ट्र्याक जुन चाहिँ खोकनाबाट स्टार्ट भएर यसकै लागि सुक्खा बन्दरगाह चाहिँ चोबारमा बसाएको छ। फास्ट ट्र्याकको अन्तिम बिन्दु यो चाहिँ निजगढ पुग्नुभन्दा 2 किलोमिटर पर छ। यो छेउमा छु, यो चाहिँ अन्तिम बिन्दु है काठमाडौँबाट यता आइसकेपछि। यहाँ चाहिँ आर्मीले यो भित्र छिर्न निषेध गरेछ, त्यही भएर म भित्र छिरिनँ। अब आर्मीहरू कोही हुनुहुन्थ्यो भने चाहिँ सोधेर छिर्नुहुन्थ्यो, तर अब कोही नभइसकेपछि छिर्ने कुरो भएन, गाह्रो छ। यहाँबाट चाहिँ स्टार्ट हुन्छ। काम चाहिँ आर्मीले गरेको छ, कति ठाउँहरूमा कम्प्लिट पनि भइसकेको छ अरे काम, कति ठाउँहरूमा काम हुँदैछ। सम्भवतः 2081 भनेको छ कम्प्लिट हुने टाइम चाहिँ। 81मा भएन भने पनि 85सम्म चाहिँ कम्प्लिट हुन्छ भन्ने चाहिँ आशा राखौँ। आर्मीले गरेको काम अलिक चाँडै हुन्छ अरूले भन्दा, त्यही आशा गरौँ।
यो चाहिँ निजगढ बजार। हाम्रो प्लान अनुसार निजगढमा बस्ने कि जाने भन्ने कन्फर्म भएको थिएन। अब यसो विचार गरेको भर्खर भर्खर उज्यालो उज्यालै छ, अब उज्यालो उज्यालो हुँदै चाहिँ के होटल खोजेर बसिहाल्नु है। त्यो भएको भएर हामी अब यहाँभन्दा अगाडि अलि राम्रो बजार भनेको चन्द्रनिगापुर चपुर पनि भन्छ, त्यहाँ छ जस्तो लागेको छ। त्यो भएको भएर निजगढ खासै मलाई पनि पहिल्यैदेखि त्यति बस्नलाई इन्ट्रेस्ट भएको बजार चाहिँ होइन है, किन अब हुन त अन्यथा टाइपले चाहिँ होइन, तर पनि निजगढ बस्नलाई चाहिँ त्यति म आफै स्वयंलाई चाहिँ उपयुक्त नमानेको भएर चाहिँ अब अब चन्द्रनिगापुरसम्म पुग्ने विचार गरेको छु। अब यहाँबाट यात्रा कन्टिन्यू चन्द्रनिगापुरसम्म बिस्तारै गइन्छ। अँध्यारो अँध्यारो हुन लाग्यो, सम्भवतः चन्द्रनिगापुर पुग्दाखेरि अँध्यारो पनि हुन्छ होला, त्यस्तै भयो भने। अनि चन्द्रनिगापुरबाट भोलि बिहान उठेर चाहिँ हामी भरत तालतिर लाग्छौँ। चपुर यहाँबाट अझै 15 किलोमिटर छ अरे होइन। अब बिस्तारै जाने हो, चपुर पुगेर चपुरमा बस्दा आनन्द होला जस्तो आज। राइड पनि आज त लगभग 170, 180 किलोमिटर जति राइड हुन्छ बिहानदेखिको। भोलि पनि लगभग 200, 250 किलोमिटर राइड हुन्छ हाम्रो। फाइनल्ली हामी चाहिँ चन्द्रनिगापुर आइपुग्यो। अबको आजको हाम्रो रात्रिकालीन बसाइ यता यतै हुन्छ। त्यसपछि बाँकी भोलिको यात्रा भनेको हाम्रो यहाँबाट भरत तालतिरको हुनेछ। यतिसम्म भिडियो हेरिरहनु भएको छ भने भिडियोलाई लाइक कमेन्ट गर्दै गर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यो मान्छे के को ग्याङ हो यत्रो, यो यत्र मान्छे छन् त? बजार हो र भने मान्छे त उहाँ परेदेखि टन्नै छन् नि त। लट्ठी सट्टी बोकेर हिँडेको छन्, मान्छे कुट्ने हिँडे त होइनन् नि, मान्छे कुट्ने हिँडे त होइनन् होला नि, यत्र मान्छे छन् फेरि। गुड मर्निङ हजुर। हाम्रो हिजो बेलुकाको बसाइ चपुर आएर भएको थियो। अब अहिले बिहान हामी उठेर फ्रेस भएर फुर्सदले हिँडेको छौँ आज, किनभने बिहान धेरै चाँडै नै हिँडेन, नर्मल्ली आफ्नै हिसाबमा बिस्तारै हिँड्यो। अबको हाम्रो यहाँबाट यात्रा, यहाँदेखि यात्रा भनेको भरतपुरसम्मकै, ए भरत तालसम्मकै हो। यहाँबाट लगभग 17-18 किलोमिटर छ जस्तो लागेको थियो, मैले अघि सर हेरेको थिएँ। हेरौँ बिस्तारै गइन्छ। ओहो, यहाँ त बिहान बिहानै चेकिङ रहेछ नि त, तर हाम्रो रुट होइन है, हाम्रो अर्को अपोजिट रुटमा चाहिँ चेकिङ रहेछ। ठिक छ, तर जङ्गलको बिचमा चाहिँ चेकिङ किन गर्छन् हाम्रो साथीहरूले? म अहिले ठ्याक्कै बागमती आइपुगेँ। यो बागमती खोला देखिरहनु भयो होला, माथिबाट ड्याम थुने छ। यो ड्यामबाट चाहिँ कति ठाउँहरूमा नहरबाट पानी पनि लगेको छ होइन। अनि त्यसपछि तालमा पनि लगेको छ अरे भन्ने सुनेको थिएँ। बागमती यो न अघिल्लो भिडियोमा हेर्नुभयो भने बागमतीको माथिल्लो भेग ललितपुर र मकवानपुरको भिडियो पनि थियो, हेर्नु होला एकपल्ट। अब यहाँबाट भरत ताल पुल कट्ने बित्तिकै भन्ने जस्तो लाग्यो थियो, भरत ताल जाने बाटो 5 किलोमिटर ल यतापट्टि साइडबाट रहेछ। अब हामी यहाँबाट टक्क राइट लाएर भरत तालतिर लाग्छौँ। बाटो अफरोड छ जस्तो छ, कच्ची बाटो छ जस्तो छ। 5 किलोमिटर भन्ने त टाढै हो नि कच्ची बाटोको लागि त। फेरि बाटो कच्ची भनेर त्यस्तो कच्ची त होइन जस्तो, यसलाई अब कच्ची कच्ची बाटै भन्नुपर्छ पिच नभएपछि होइन, के गर्ने गाह्रो छ नि। लु भरत ताल त आइपुगेछ है, यही रहेछ भरत ताल चाहिँ। मानव निर्मित ताल भनेको ठुलै रहेछ हौ,
यो खास चाहिँ बागमती ताल भनेर भन्छ होइन, तर यो यहाँको मेयर भरत भन्ने नाम गरेको मान्छेले चाहिँ यसलाई अलि राम्रो बनाएको भएर चाहिँ उहाँको नामबाट चाहिँ भरत ताल भनेर राखेको अरे।
ठुलो रहेछ नि हौ।
बागमती ताल भन्दा खासैले कसैले चिन्दो रहन्छ, भरत ताल भन्यो भने चाहिँ सबले चिन्दो रहेछ। बिहान बिहानै पनि मान्छे त राम्रो आउँदो रहेछ न यहाँ। हामी पनि चढ्छौँ, तर हाम्रो चाहिँ पाला छैन। यहाँ चाहिँ मान्छे अलि धेरै चाहिने रहेछ होइन। यो चाहिँ एउटा पुरै ग्याङ रहेछ, त्यो भएको भएर चाहिँ स्टार्ट भयो। हाम्रो लागि दुई चारजना मान्छे जम्मा हुनै पर्ने भयो, त्यो भएर हामी चाहिँ एकछिन कुर्न पर्ने अवस्था आयो। ल गुटुङटुङ।
अब हाम्रो बोट चाहिँ यही हो, 18 नम्बर भनेको थियो है, यो ट्याक्क लाएर अब बोट चढिन्छ, दुई राउन्ड लाउँछ अरे, दुई राउन्ड लाएर अनि 200 रुपियाँ चिलिम, 200 रुपियाँ रहेछ बोटको चाहिँ है। हाम्रो बोट स्टार्ट हुन लाग्यो अब। हाम्रो गुरुजी पाइलट, हाम्रो यो बोटको पाइलट। बोट स्टार्ट भयो ल। ब्याक साइड हेर्नु, हाम्रो गृहमन्त्री, हाम्रो छोरो पछाडि थाल हेर्नु त, थाल चाहिँ दामी आउँछ है। एकछिन एकछिन दुई राउन्ड मारे सँगसँगै हाम्रो 200 को दरले चिलिम फर्क्यो। अब एक राउन्डको 100 रुपियाँ, दुई राउन्डको 200 रुपियाँ। त्यो सँगसँगै हाम्रो भरत तालको बोटिङ पनि सक्यो। अब हामी एकछिन यतातिर सर र एक राउन्ड मार्छौँ बाइकबाटै, अनि त्यसपछि चाहिँ हाम्रो यात्रा लगभग लगभग अन्तिम अन्तिमतिरको हुन्छ यो भिडियोको यात्रा चाहिँ। बोटको तेल ट्याङ्की रे यो चाहिँ। हामी चाहिँ बोटिङ सोटिङ सकाइसकेपछि अब एक राउन्ड यो भरत तालमा बाइकमै घुम्न दिन्छ कि दिन्न भन्ने विचार गरेर चाहिँ एकपल्ट सर हेर्नु पर्यो। उयो अगाडि बागमतीबाट पानी हालिरहेको हो रे यो चाहिँ होइन, तर पानी चाहिँ फोहोर रहेछ तालमा। सायद सफा गर्ने बेला भयो होला, तालको पानी एकलट फालेर अनि नयाँ पानी हालेको भए केही राम्रो हुन्थ्यो होला। यता साइडतिर बाटो पिच पनि रहेछ। तालै हो है, ल हेर्नुहोस्, नेपालकै मानव निर्मित सबैभन्दा ठुलो ताल हो है यो। ओ यहाँबाट चाहिँ कहाँ जाने बाटो रहेछ यार, बाटो त यहाँनिर रहेछ नि। यहाँ कन्सर्ट हुँदै रहेछ, कहिलेको कन्सर्टको लागि रेडी भयो हो। ल ताल देख्नुभयो, ल हेर्नुहोस्, ठुलो होइन त ताल, ठुलो होइन, दामी छ। ल पानी यहाँ देख्दा चाहिँ निलो देखेछ होइन, तर तपाईँको के अरे त्यहाँ चाहिँ कुनै कुनै ठाउँमा एकदमै पानी फोहोर छ क्या। अघि हामी पल्लो छेउबाट चढेको थियौँ बोट चाहिँ, यो चाहिँ यो बोटको तालको अर्को छेउ हो, यतापट्टि अर्को नयाँ पनि बन्दैछ अरे ताल, यही हो। ल हेर्नुहोस्, ठुलो होइन त।
त्यो उताको ताल त ताल भइहाल्यो होइन, तर सँगसँगै यो जुन खाली जग्गा छ नि, यो जग्गाहरूमा पनि यहाँ चाहिँ ताल बनाउनको लागि भनेर चाहिँ पुरै रेडी गर्दै हो अरे। खोलो सोलो अझै यो खोलो पार्नै बाँकी रहेछ। अबको 1-2 वर्षमा सम्भवतः त्यो भरत ताल बढेर यहाँसम्म आउँछ रे, अघि त्यही भन्दै थियो एउटा दाइले।
त्यो भएर यो अझै मानव निर्मित ताल त ताल एकदम कडा ताल बन्ला जस्तो लागिरहेछ। मौका मिलेछ भने योभन्दा पछिल्लो लट नै एक लट आउँछु म। तर यो ताल जहाँ बनाउने भनेको जहाँसम्म ताल बनाउने भनेको छ त्यो साइडको बाहिरी भेग चाहिँ सबै पिच गरेको रहेछ। यो बाटो हिँड्न दिन्छ दिन्न मलाई थाहा छैन है, अब कसैले केही भन्न, त्यो भएर म चाहिँ खर्र यही बाटो हुँदै आइरहेको छु। बाटो पिच छ, यतातिर गाडी साडी नि केही चलेको छैन क्या, फेरि भन्नाले बाइकहरू कुनै काहीँको केही पनि आएन। अब हेरौँ दियो भने अब एक राउन्ड मारेरै अब उतैबाट निक्लिन्छु म। अब बिचबाट फेरि होइन मिल्दैन भनेर भन्यो भने रिटर्न ब्याक अघि जताबाट आएको थिएँ त्यतैबाट फर्किन्छु। त्यति फर्किँदाखेरि लगभग 2 किलोमिटर जति राउन्डिङ होला सायद म आएको मात्र। यो तालको पुरै यो बन्न खोजेको नयाँ तालसहितको हिसाब गर्दाखेरि चाहिँ लगभग बाटोको राउन्डिङ चाहिँ 3 देखि 4 किलोमिटर होला जस्तो लाग्छ। र ताल मात्रै चाहिँ ऊ उहाँ पल्लो छेउमा छ ताल, त्यसपछि यतापट्टिको नि त्योभन्दा ठुलो यतापट्टि बनाउँदैछ। त्यो भइसकेपछि त धेरै ठुलो पो हुन्छ त हौ ताल त, यो त फेवा तालभन्दा पनि ठुलो हुन्छ जस्तो यसो विचार गर्दाखेरि। यहाँबाट देख्दाखेरि तालको पल्लो छेउ त उहाँ धेरै पर देखिन्छ।
यता साइडमा चाहिँ पुरै यो आँपको के भन्छ फार्म रहेछ क्या, भर्खर भर्खर लगाएको रहेछ, तर दामी छ एकदम। त्यहाँभित्र छिर्ने कहाँबाट थाहा नै पाइनँ क्या, मान्छे त गइरह, त्यही पनि यस्तो दामी छ एकदम सिक्वेन्समा मिलाएको क्या, लाइन लगाएर दामी पाराले।
हाम्रो भरत तालको यात्रा सकियो। विशेष गरी आजको यात्रा, यो भिडियोको यात्रा भरत तालसम्मको मात्रै थियो। भरत ताल समग्रमा दामी छ, मानव निर्मित ताल, मैले बारम्बार भनिरहेकै हो, दामी छ। अझै ताल ठुलो बनाउने कोसिस भइरहेको छ भन्नाले पुरै काम अघि बढिरहेको रहेछ। त्यो ताल ठुलो भएपछि त झन् दामी देखिन्छ, पोखराको फेवा तालभन्दा पनि ठुलो देखिन्छ। यात्रा यहाँसम्मको यात्रा एकदमै रमाइलो भयो। गरिम चाहिँ यतिखेरको समयमा यता लास्टै गरिम, तराईको ठाउँ भएर हो, त्यही पनि अब पचाउन पर्यो। घुम्न रहर गरेर हिँड्न थालिसकेपछि जहाँ जस्तो अवस्था आउँछ त्यही अनुसार त्यसलाई म्यानेज पनि गर्नुपर्छ। अब आजको भिडियो मैले यहीँबाटै अन्त्य गर्छु। यतिखेरसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने भिडियो कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला, त्यति गर्नु सक्नु भएन भने लाइक यसो ठोकिदिनु होला। हवस् त हजुर, अब यसपछिको भिडियो मेरो कहाँ ए सिन्धुलीगढीको हुन्छ। योभन्दा अगाडिको भिडियो हेर्नुभयो कि हेर्नु भएन, काठमाडौँ टु हेटौँडा हेर्नु भएको छैन भने यसो हेर्नु होला। र यसपछि पनि सिन्धुलीगढीको भिडियो आउनेछ, त्यसको लागि वेट गर्दै गर्नुहोला। हवस् त हजुर, नमस्कार हजुर, धन्यवाद हजुर, धन्यवाद।